हाल्नुपर्ने, आफ्नो मन लागेको मान्छेलाई हाल्ने, आफ्नो मान्छेलाई जिताउने सकियो। तर बैठक बस्ने बेला निर्विवाद रूपमा उठाएको विषयलाई हामीले हेर्नु पर्यो। मलाई लाग्छ, मलाई अन्यथा नलिदिनु होला, म अनुरोध गर्न चाहन्छु नगर प्रमुखज्यू, पालिकाको बैठकमा नगर प्रमुखले एजेन्डा उठायो भने नगर प्रमुखको अधिकार अरूलाई हुँदैन। वडा समितिको बैठकमा वडा अध्यक्षज्यूले जायज मागहरू, यथार्थ मागहरू, अति आवश्यक मागहरू ल्यायो भने सबैका एजेन्डा, सबैका मागहरू तपाईँको चाहिँ त्यहाँ प्रस्तुत गर्ने हुँदैन। वडा अध्यक्षज्यूका कुराहरूमा पदाधिकारीज्यूहरूलाई सहमत कि गराउनु पर्यो, कन्भिन्स गराउनु पर्यो, कन्भिन्स अरू हुनु पनि पर्यो। त्योभन्दा बाहिरको अरू विकल्प छैन है कुनै पनि त्यो अवस्थामा पनि। त्यसैले हामी बसौँ, छलफल गरौँ, बिग्रेको केही छैन, जति सकिन्छ बाँकी भएको अवधि हामी सौहार्दपूर्ण किसिमले अगाडि बढ्न म यहाँहरू सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। र केही योजनाहरू, आवश्यकताहरू जुन भएका छन् ती विषयहरू उठेका छन्। 2 नम्बर वडामा साँच्चीकै मन्दिर त धेरै हुन्छन्, धेरै भयो भन्ने कुरा छ, तर ठुलो समुदाय, ठुलो बस्ती, ठुलो टोलका लागि त्यो बनाउनुपर्छ भन्ने उसमा पटक पटक हामीले चाहिँ त्यो कुरा राखेका छौँ। र त्यो मन्दिरको शुभारम्भदेखि अगाडि बढ्ने क्रममा के सकिन्छ त्यसलाई आगामी वर्ष सम्बोधन हुन जरुरी नै छ। त्यसतर्फ म नगर प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र यो अब एउटा विषय भने हाम्रो मोहन सिंह भाइले जुन काम गरेको, पारिश्रमिक नपाएको जुन विषय नवल सिंहले, अब यो विषयमा मैले धेरै यहाँ छलफल परिचय, यहाँ चर्चा परिचर्चा टिका टिप्पणी गर्न आवश्यक पनि छैन। तर मैले मात्रै के भन्न चाहन्छु भने तत्कालीन अवस्था, तत्कालीन परिवेशमा जे जसरी उहाँ आएर यहाँ काम गर्नुभयो र पछिल्लो परिस्थितिले, पछिल्लो चाहिँ जुन अवस्थाले जुन एउटा हामीले पदपूर्ति गर्ने प्रक्रियामा उहाँ चाहिँ सहभागी हुने अवसर भएन, केही समय उहाँले काम गर्नुभएको छ। त्यो काम गरेको अवस्थामा उहाँलाई केही विषयको त उहाँलाई चाहिँ दैनिक डोराहाजिरी केही गरेर तपाईँको भुक्तानी गर्न सकिने अवस्था केही देखिन्छ भने त्यो हामी नगरपालिकामा प्रयास गर्छौँ, पहल गर्छौँ। अन्यथा अब यो विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा म यहाँ हाम्रो नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरलाई र त्यसै नगर प्रमुख उपप्रमुखज्यूमा आगामी बैठकहरूमा हामी यसलाई चाहिँ छलफल र यसलाई निर्णय पेश गर्नेछौँ।
उहाँको समस्या समाधान हुने कुरामा कतिको चाहिँ विश्वस्त पार्न सकिन्छ उहाँलाई सर, के छ?
होइन, अब यहाँ केही न विषय के बन्यो भने विषय हामी आफै केही न केही प्रक्रिया र केही न केही चरणहरू हामीले चाहिँ सुरुवातदेखि नै कानुन सम्मत किसिमले हामी चाहिँ इन्ट्री प्रवेश गर्न सकेनौँ र पछि अब उहाँले चाहिँ काम गर्दै जानुभयो, भइहाल्छ, हुन्छ, के नहुँदैन, म गर्छु, यस्ता कुराहरूले सबै जोडिएर उहाँले एउटा चाहिँ एउटा सोझो, एउटा चाहिँ एउटा कर्मचारी उहाँले चाहिँ एउटा सेवामा त्यसरी लाग्नुभयो।
मौखिक रूपमा आश्वासन पाउनुभयो, काम गर्नुभयो।
तर उहाँले त्यसरी काम गराइसकेपछि त निश्चित 100% नहोला, तर त्यसको अर्थमा केही न केही उसले चाहिँ पारिश्रमिक पाउनुपर्छ भन्ने विषयमा मेरो आफ्नो धारणा पनि हो। र यसका लागि के गर्न सकिन्छ, मैले मात्रै ती विषयमा त निर्णय गर्न सक्ने, त्यो चाहिँ अरू राख्न सक्ने कुरा भएन।
मौखिक राख्यो अरे।
प्रमुख प्रशासकीय अधिकृत उहाँहरू समेत राखेर आगामी बैठकमा हामी त्यो छलफल गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
उहाँले चाहिँ मौखिक रूपमा चाहिँ काम गर्नुभयो, कागजी प्रक्रिया के छैन उहाँसँग?
त्यो कुनै छैन, उहाँलाई चाहिँ मौखिक रूपमा उहाँको चाहिँ करार सम्झौता पनि गरेको छैन, उहाँलाई चाहिँ नियुक्ति पनि दिएको छैन। र उहाँ अनि उहाँ
तपाईँ त्यतिखेर निमित्त प्रमुख प्रशासनिक अधिकृत हुनुहुँदो रहेछ, ए बाहिर हुनुहुन्थ्यो भन्नाले त्यहाँ चाहिँ राखिया कसले रहेछ नगरपालिका मार्फत जो चाहिँ
होइन, म बाहिर गइसकेको थिएँ, म सेवाबाट बाहिर गइसकेको अनि यो विषयमा मैले भने उहाँ चाहिँ अब त्यो राख्ने क्रममा यहाँको आवश्यकता यहाँ अरूका लागि अब निर्वाचित पदाधिकारीहरू अथवा उहाँहरूले के कसरी राख्नुभयो, अनि त्यो विषयमा पछि पनि यसो छलफल हुँदै जाँदा त्यो विषयहरू आउलान्।
त्यो मेसाब, त्यो चाहिँ मेसाबको
र कार्यालयको तर्फबाट हामीले प्रक्रिया पुरा गरेर त्यसरी राख्न नसक्यो हुँदाखेरि त्यो विषयलाई सम्बोधन हुन सकेका छैन। तर उसले पारिश्रमिक, उसले केही काम गरिसकेपछि, श्रम गरिसकेपछि नि त्यो श्रमको पारिश्रमिक ज्याला पाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
पाउनुपर्छ हो।
र यो अर्को यो विद्यालयको अवस्था हेर्दाखेरि हाम्रो हेड सरले पनि धेरै कुरा राख्नुभएको छ। मलाई पनि साँच्चीकै त्यस्तो किसिमको अब शब्दले यहाँ बोलेर मात्रै हुँदैन, तर यसलाई अलिक सुधार्नेतर्फ हामी पनि लागौँ होइन। र त्यसका लागि स्रोत साधन आवश्यकता पनि पर्छ नै। अब स्रोत साधन बिना त्यत्तिकै यो गर्नुहोस्, उहाँ गर्नुहोस्, ऐसा गरौँ उसा गरौँ पनि राम्रो भएन। अब यहाँको शौचालय थोरै लगानीले मात्रै हाम्रो मर्मत गरेर हामी त्यसलाई चाहिँ पूर्ण सञ्चालन गर्न सक्छौँ। खानेपानीको पनि एउटा चाहिँ थोरै मात्रैले पनि हामी सम्बोधन गर्न सक्छौँ। र यी केही पाटहरूमा थोरै लगानीले मात्रै गर्न सकिने पाटहरूमा सम्भवतः म त मिटिङ बैठकमा त्यहाँ चाहिँ प्रतिनिधित्व म चाहिँ रहँदैन होइन। आदरणीय नगर प्रमुखज्यूलाई आगामी बैठकमा यी थोरै सुधार, मर्मत सुधारले मात्रै गर्न सकिने विषयमा थोरैले 50,000, 60,000, 1 लाखले मात्रै हामी खानापानी शौचालय एकदम वेल म्यानेज गर्न सक्छौँ भने यतातिर पनि हामीले ध्यान दिइदिनु पर्यो।
कतिपय सानोतिनो लगानीले पनि समस्या हुने समाधान हुने कुरा छ।
पूर्ण यहाँ अव्यवस्थित किसिमको छ र त्यतातर्फ ध्यान जाओस्। ध्यान दिइदिनका लागि म आदरणीय नगर प्रमुखज्यूमा मैले पुनः यो जानकारी गराएँ। अब हामी पछि बैठकमा छलफल हुँदाखेरि पनि यी कुराहरू टिपेर पनि त्यहाँ राखौँला होइन। र थुप्रै विषयहरू यहाँ। अनि अर्को यो चाहिँ हाम्रो यो नगरपालिकाको वार्ड नम्बर 1 को चाहिँ मोटरसाइकल जुन एउटा हाम्रो सेतो प्लेटको चाहिँ जुन मोटरसाइकल छ, त्यसको अवस्था के छ, त्यो प्रयोग के भइरहेछ, त्यसलाई म आज नै छलफल गरेर त्यसलाई चाहिँ यहाँ त्यसलाई अथवा त्यसलाई कार्यालयको नियमित काम बाहेक, कार्यालयको आधिकारिक व्यक्ति बाहेक, नियमित काम बाहेक र तपाईँको चाहिँ सवारी चालक अनुमति प्राप्त गरेको व्यक्ति बाहेक अरूले चाहिँ त्यसलाई नचलाउन हुन, नदिन हुनका लागि म वडा अध्यक्षज्यू र नगर हाम्रो वडा सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
वडाको कामको लागि प्रयोग गर्नुपर्ने त्यो अरू कामका लागि प्रयोग हुन थाल्यो,
र यदि काम नलाग्ने त्यस्तो अवस्था छ भने त्यो मोटरसाइकललाई नगरपालिकामा लिएर त्यसलाई चाहिँ आज अथवा भोलिकै दिनमा त्यसलाई रिटर्न गरेर बुझाइदिनका लागि अनुरोध गर्न चाहन्छु।
बुझाउनु पर्यो।
र यो अनि अर्को विषय अलिक गम्भीर विषय हो, दानबा यो भण्डारीले जुन हाम्रो नगरपालिकामा विद्युत लाइन विस्तारका लागि जुन एउटा योजना जुन सुरुवात गर्नुभयो र त्यो पछि क्रमशः अब यसको पनि धेरै त्यस्तै किसिमको जसरी कर्मचारीको रूपमा उहाँको चाहिँ जुन विषय छ उहाँले पनि यो विद्युत लाइन विस्तार गर्ने क्रममा पोल मात्रै तपाईँको छुट्टै प्रक्रियाबाट तपाईँको प्राप्त भयो, यहाँ आयो। उहाँले अधिकांश उसमा यसमा लगाउनु पर्ने तार, त्यसको फिटिङ सामग्री, त्यसको खन्नुपर्ने र त्यसको चाहिँ तान्नुपर्ने यो अनि पार्टको विषयमा उहाँले आफ्नो लगानी गरेर यसमा चाहिँ खर्च गर्नै भएको। र विषय के परिदियो भने अब यी कतिपय विषयहरू सबै म जिम्मेवारीमै त्यहाँ त्यो तत्कालीन अवस्थामा म कार्यालय प्रमुखको जिम्मेवारीमै भए पनि यी विषयहरू केही बजेट थियो सानो 5-6 लाखको केही बजेट थियो, बजेट काम हुँदै जान्छ, काम गरिरहेको थियो, केही त्योबाट पनि केही केही अलिअलि सामान आउने थियो र पछि काम हुँदै जाँदा हुँदै जाँदा त्यो काम अगाडि बढ्दै जाँदा त तपाईँको चाहिँ धेरै सामग्रीहरू, धेरै आइटमहरू उहाँलाई चाहिँ पछि ल अहिले तपाईँ गर्दै गर्नुहोस्, म पछि बजेट पनि विनियोजन गर्छु, पछि व्यवस्था पनि गर्छु भन्ने आशयले उहाँले चाहिँ काम गर्नुभएको र पछि त्यो हाम्रो न त्यसको इस्टिमेट भएको, न तपाईँको सम्झौता भएको, अनि न हामीले भुक्तानी दिन सक्ने अवस्थामा चरणमा रहेको। तर उहाँले साँच्चीकै अहिले पनि यसको प्रक्रियाको लागि हामीले यो अगाडि पनि केही प्रक्रिया नेपाल विद्युत प्राधिकरणको अफिसमा अरू उहाँको बिचमा पनि हामीले त्यो एक किसिमले समन्वय सहजीकरण गरेको तत्कालीन अवस्थामा के गर्न सकिन्छ त भन्दा उहाँले होइन ठिक छ, हामी हाम्रो तर्फबाट गएको सामग्रीको यो के के सामग्री हो त्यो लेखिदिन्छौँ र अरू बाँकी भएको पार्ट त तपाईँहरूको पार्टमा अरू बजेटले खर्च भएको छैन भने त्यसलाई त्यही आधारले केही सिफारिस गरेर केही गर्न सकिन्छ भने उहाँले सम्बोधन गर्नुपर्छ, उहाँले सहयोग हेर्नुपर्छ भन्ने कुरा त ठिक भयो, शब्दगत रूपमा ठिक छ। तर हामीले मात्रै प्रक्रियामा अगाडि बढाउनका लागि त तपाईँको चाहिँ एउटा बजेटै विनियोजन गर्नु पऱ्यो, इस्टिमेटै बन्नु पऱ्यो, सम्झौतै गर्नु पऱ्यो, अनि भुक्तानी प्रक्रिया अगाडि बढाउनु पऱ्यो। यी चरणका लागि त पहिलो कुरा त बजेट विनियोजन गर्नु पऱ्यो
हाइक साहब, त्यतिखेर को कहाँनिर चुक्यो, को चुक्यो कहाँनिर? जस्तै उहाँलाई त एउटा युवालाई त एउटा 19-20 लाख भन्ने चान्चुन बजेट होइन, होइन? एउटा युवालाई काम गराउने, काम गराएको पैसा त पछि पाउनु पर्यो, नत्र यसरी युवाको हामी गाउँमा बस्नुपर्छ भन्ने कुरा गरिरहेको छौँ, तर युवा यस्तै युवाहरू पछि विदेशी नै हो के,
होइन। अब यसको विषय के हो भने अब मलाई के लाग्छ सुन्नुहोस्, हामीले अब उहाँ जसले काम गर्नुभयो उहाँले के आश्वासन कसले दिएर गर्नुभएको थियो त्यो चाहिँ कार्यालयसँग कुनै चाहिँ उ छैन, कार्यालय प्रमुखबाट पनि छैन, प्राविधिकबाट पनि छैन, अनि कार्यालयको अभिलेखबाट पनि छैन, उहाँलाई चिठी पनि दिएको छैन काम गर्नलाई, त्यो छैन।
कागजी रूपमा चाहिँ भएन, कागजी बोलेन।
तर निर्वाचित तत्कालीन अवस्थामा निर्वाचित पदाधिकारीज्यूहरूको सँगकै एक किसिमले चाहिँ आश्वासन,
जनप्रतिनिधिको आश्वासन हो तपाईँलाई
त्यो जनप्रतिनिधिकै आश्वासनबाट उहाँले चाहिँ काम अगाडि गर्नुभएको थियो हो। र पछि उहाँको अवधि तत्कालीन अवस्थामा पछि अवधि सकिने चरणमा पुग्यो, बजेट छुटिने अवस्थै पुगेन। अब अन्तिम कार्यकालको अन्तिम वर्ष भयो, बजेट छुटिन सक्ने अवस्था पनि भएन, काम यहाँ गरेको छ। अब तपाईँको चाहिँ पछिल्लो वर्षमा त्यसलाई चाहिँ क्यारी अरू अगाडि बढाइदिनका लागि त्यो अरू चाहिँ अवस्था पनि भएन। त्यसले गर्दा त्यो समस्या भएको छ। यसका लागि पनि अब हामीले यसमा नगर प्रमुखज्यू पनि यसमा जानकार हुनुहुन्छ, उहाँलाई पनि अवगत छ। यही योजनाको विषयमा अलिकति विस्तृत रूपमा केही न केही एउटा प्राविधिक प्रतिवेदन केही तयार गरेर एउटा चाहिँ अभिलेखमा राख्ने, बाँकी भएको विषयलाई लिएर कुनै बजेट विनियोजन गरेर त्यसलाई अहिले नै बनाएको, अहिले नै निर्माण गरेको गर्न सकिने सम्भावना केही हो भने त्यतातिर चाहिँ सोच्न सकिने अवस्था छ भने हामी
के कानुनी जटिलता त होला सर, तर यसलाई चाहिँ कसरी हो प्रक्रियाको ढङ्गले मिलाउने भन्ने कुराहरूमा चाहिँ एउटा युवाले काम गर्यो।
होइन मिलाउने त्यस्तो हो, मिलाउने त अरू नयाँ पुरानो योजनालाई अहिले बनाएर भुक्तानी दिन सकिने कुरा चाहिँ त्यो रहँदैन। यो विषयमा के हुन्छ हामी नेपाल विद्युत प्राधिकरण उहाँहरूको पनि परामर्श लिएर गर्न सकिने विषयमा छलफल गर्छौँ।
हस्,